सबैजनालाई मेरो भिडियोमा फेरि पनि स्वागत छ। आज म हजुरहरूलाई सनातन धर्मको बारेमा भन्न चाहन्छु। सनातन धर्म कसरी सुरु भयो भन्दाखेरि यसको दुईटा मान्यता छ मैले बुझेअनुसार। कतिपय ठाउँमा चाहिँ अर्धनारीश्वर रूपबाट एउटा पुत्र उत्पत्ति भयो जो विष्णु हुनुहुन्थ्यो र विष्णुका पुत्रहरू ब्रह्मा र महेश भनेर मानिन्छ भने कतिपय ठाउँमा चाहिँ विष्णुको मायाले मात्रै, उहाँ कसैको सन्तान नभए विष्णुको मायाले मात्रै जन्म भएका हुन् भनेर पनि मानिन्छ है। ब्रह्मादेव भने हाम्रो सृष्टिकर्ता हुनुहुन्छ, जसले यो संसार, भूमि, हिमाल, पहाड, किरा फट्याङ्ग्रा, मानव दानव हरेकलाई बनाउनु भयो। उहाँ चाहिँ हाम्रो ब्रह्मादेव हुनुहुन्छ। र अर्को हुनुहुन्छ महेश्वर शिव भगवान, जसलाई चाहिँ हामीले अहिले पूजा गर्छौँ as a Mahakal, as a destroyer है। अनि यो हाम्रो हिन्दू धर्मअनुसार हामी चार युगमा अहिले हामी के अरे कलियुगमा छौँ है। सुरुको युग चाहिँ सत्ययुग थियो। सत्ययुगका चाहिँ के थियो भन्दाखेरि मान्छेहरू त्यहाँ सधैँ सत्य बोल्ने, धर्म कर्म ध्यान गर्ने, स्वार्थ थिएनन् मान्छेहरू, एकदमै द्वन्द्वविहीन समाजमा रहन्थे है। अनि सत्ययुग के हो त, सनातन धर्म कसरी सुरु भयो त, हाम्रो जीवनसँग यसको के सम्बन्ध छ भनेर हजुरहरू सबैलाई लाग्ला है। सत्ययुग चाहिँ यहाँभन्दा सबभन्दा कृतयुग भनिन्छ कि, किनभने यसमा सबै युगका धर्म, अभ्यास, वेदहरूको हरेक कुराको त्यो चाहिँ अब लाइब्रेरी भनौँ न, अहिले हामीले साझा बुझ्दाखेरि लाइब्रेरी, हामीले जहाँबाट भण्डार के अरे सामानहरू लिन सक्छौँ अथवा भन्दाखेरि ज्ञानका भण्डार थिए। त्यहाँका मानिसहरू सधैँ एकदमै कुशल थिए, हरेक कुरामा कुशल, कोहीसँग झगडा नगर्ने, नलड्ने, सबैजनासँग मिलेर बस्न पर्ने भावना हुन्थ्यो। जुन अहिले शब्द ब्रदरहुड, सिस्टरहुड होइन भन्छौँ नि हामीले, त्यो शब्द चाहिँ त्यो युगमा चाहिँ एकदमै फिट बस्थ्यो कि। अनि त्यसपछि यसमा चाहिँ मान्छेहरू सधैँ सत्यको बाटो हिँड्थे, छल कपट झुट केही पनि थिएन। मान्छेहरू तपस्वी थिए, ध्यान साधना योग के अरे आत्मा अध्ययनमा मान्छेहरू बिजी हुन्थे। मानिसहरू एकदम शारीरिकले मनले शुद्धता थिए, कसैको बारेमा कुरा नगर्ने, नकाट्ने कसैको कुराहरू होइन, सबैलाई आफ्नै भनेर हेर्ने गर्थे। अनि दया, मान्छेहरू एकाप्रति धेरै दया देखाउँथे होइन, दया माया करुणा हुन्छ नि, जुन अहिले हामीले एकदमै बिरलै देख्न पाइन्छ कि। अनि यो धर्म चाहिँ मनुष्य, पशु, प्रकृति सबै बिचको एकदमै मेलमिलाप थियो है। अनि यहाँ चाहिँ कृष्ण पक्षका तिथिहरू चाहिँ धेरै मान्यता थियो मान्छेहरू। अब तिथि, रीति रिवाज भन्ने चाहिँ हाम्रो यो चन्द्रमा सूर्य हेरेर मनाइन्छ है। अनि सनातन धर्मको मतलब चाहिँ साक्षात धर्म भनेर मान्छौँ कि हामीले, जुन कसैले बनाएको होइन, जुन आफै सृष्टि भएको हो है, आफै उत्पन्न भएको हो। अनि कसरी सुरु भयो भन्दाखेरि चाहिँ अब चाहिँ जुन पुत्र मैले भने नि हजुरहरूलाई, ब्रह्मा विष्णु महेश, ब्रह्माजीले चाहिँ वेदहरू बनाउनु भयो होइन, वेदको सृजना गर्नुभयो, ऋग्वेद, यजुर्वेद, सामवेद र अर्थवेद है। अनि वेदहरू मार्फत उहाँले ज्ञान दिनुभयो। अहिले हामी यो जुन साइकोलोजी, फिजियोलोजी, हिस्ट्री, जियोग्राफी पढिरहेछौँ नि, त्यो हाम्रो सनातन धर्ममा कैयौँ वर्ष अगाडि ब्रह्माले हरेक वेदहरूमा लेख्नु भएको छ। हरेक वेदको पानाहरू पल्टायौँ भने हामीले हाम्रो अस्तित्व आफै भेट्नेछौँ। अनि ज्ञानको पहिलो, अनि त्यसपछि सप्त ऋषिहरूको उत्पत्ति भयो। पहिला मनुको उत्पत्ति भयो, अनि सप्त ऋषिहरूको उत्पत्ति भयो। सप्त ऋषिहरूमा चाहिँ भारद्वाज, गुरु भारद्वाज, गुरु वशिष्ठ, काश्यप, आत्रि, धामजनी, गौतम, विश्वामित्रले मानव समाजलाई जोडेर राखे। उहाँहरूले चाहिँ मानवहरू होइन कसरी सृजना भयो भन्ने कुरा चाहिँ उहाँहरूबाट थाहा हुन्छ। अहिले अब यो भारद्वाज, आत्रेय, काश्यप भनेको त गोत्र पो त भन्नु होला, तर त्यो अहिलेको हामीले गोत्र भनेको छ नि, हामी कुन वंशजबाट आयौँ, हामी कसको परिवार हौँ त भन्ने कुरा चाहिँ अहिले हाम्रो लाइफमा जुन हामीले देख्न सक्छौँ है। त्यहाँको मूल तत्त्वहरू चाहिँ मान्छेहरू दान, कर्मयोग, भक्ति, ज्ञान, संयोगमा चाहिँ एकदमै एकदमै मान्थे है।
सत्ययुग र सनातन धर्म छुट्टा छुट्टै होइन। सत्ययुग भनेको चाहिँ जुन हाम्रो सनातन धर्मको स्टार्टिङ फेज थियो नि, त्यसलाई चाहिँ सत्ययुग भनिन्छ। एउटै पाटाका दुई सिक्काहरू, के भने मैले, एउटै सिक्काका दुई पाटाहरू हुन् है। अनि त्यसपछि जसरी सूर्य उज्यालो हुन्छ नि, त्यस्तै गरी सत्ययुग र सनातन धर्मले यो संसारमा चाहिँ एकदमै उज्यालो सर्न मद्दत गरेको छ है। यहाँका मान्छेहरू सधैँ वेद अनुसार बस्थे, कहिले झगडा गर्दैन थिए, एकदम तपस्वी थिए, अहिंसक थिए, प्रेम गर्थे एकअर्कामा है। अनि तपाईहरुलाई के लाग्छ, सत्ययुगमा त मान्छेहरू ढुङ्गा टिपेर खान्थे, हामी ढुङ्गा टिपेर खाने भन्नु होला है, ढुङ्गा टिपेर आगो बाल्ने, ढुङ्गा खाने, माटो खाने भन्नु होला। तर त्यस्तो होइन, त्यस्तो होइन। अझ कतिपय रिसर्चहरू गर्नुभयो भने होइन, नासाले पत्ता नलागेका चिजहरू पनि हाम्रो वेदमा छन् है। त्यतिखेरदेखि नै नासाले पत्ता लगाउनु भन्दा अगाडिदेखि नै हजारौँ हजारौँ लाखौँ साल वर्ष अगाडिदेखि नै हामीले नवग्रहको पूजा गर्थ्यौँ, अर्थात् 9 प्लानेट भनेर बुझिन्छ है। शुक्र, मङ्गल, बृहस्पति। अहिले हामीले यो नवग्रह भन्छौँ नि, Mercury, Venus, Mars, Earth, Jupiter, Saturn, यो चाहिँ हामीले सिकेका कुराहरू हुन् कि हामीलाई पढाइएको र हामीले बुझिएको भाषा संस्कृति सबै एउटै छ, बस फरक हाम्रो नजरियामा पर्छ है। अनि यो युगमा चाहिँ के भयो त त्यस्तो भन्नु होला। यो युगमा चाहिँ मान्छेहरू कसरी आफ्नो एकअर्कामा व्यवहार गर्ने, कसरी पालन आफूले आफूलाई कसरी इभल्भ गर्ने भनेर जान्थे। यतिखेर मान्छेहरू चाहिँ एकदमै ध्यान साधनामा हुन्छ नि, लीन हुन्थे कि। अहिले मान्छेहरू हेरौँ न, ध्यान गर्नलाई कतिजनाहरू अब अनेक ठाउँमा जानुहुन्छ नि होइन, कसै मेडिटेसन क्लासहरू लिनुहुन्छ, कसैले अनलाइन क्लासहरू लिनुहुन्छ र त्यति गर्दाखेरि हाम्रो मन शान्त हुन्छ भने त्यो टाइममा त झन् यो सारा संसारै शान्त थियो त होइन, पुरा सारा संसारै शान्त थियो त। अनि त्यसैले यो सनातन धर्म भन्ने कुरा केही धर्म समयको कुरा होइन कि यो त हामीभित्रको चेतना हो। हामीले कसरी हेर्छौँ यसलाई होइन, हामी कसरी बुझ्छौँ भन्ने कुरा हो। आफूभित्रको शक्तिलाई अगाडि लिएर आउनु नै हाम्रो सनातन धर्मको मूल आधार हो भनेर बुझ्छौँ। यति भन्दै म सत्ययुगको केही एउटा छोटो कहानी जुन हाम्रो हिन्दू धर्ममा मात्रै नभइकन क्रिस्चियन धर्म होइन, मुस्लिम धर्म, कति धेरै धर्महरूमा भएको एउटा छोटो कहानी हजुरलाई अर्को भिडियोमा लिएर आउँछु। यति भन्दै धन्यवाद।